नमस्कार साथीहरू, आज भाद्र 22 गते शनिबारको दिन महिला दिदीबहिनीहरूको हरितालिका तीजको दिन। यो दिनलाई सदुपयोग गर्दै तपाईहरुकै अनुरोधलाई मध्यनजर राख्दै नेप्सेलाई विकली रूपमा विश्लेषण गर्दाखेरिको वर्तमान अवस्था के छ, विकबाट नेप्सेमा बाई जोन कता छ, कहाँसम्म बजार जान सक्छ र कहाँबाट फर्किन सक्छ, विगतको बुलको अवस्थालाई मध्यनजर राख्दा अबको सपोर्ट कता हुन सक्छ विकबाट विश्लेषण गर्दा भन्ने सन्दर्भमा जानकारी गराउनुको साथसाथै तपाईहरुकै अनुरोधमा तीनवटा लार्ज क्यापका कम्पनी अपर तामाकोशी, निफ्रा र एचआइडिसिएल कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यी कम्पनीहरूको वर्तमान अवस्था के छ, अझै घट्न सक्ने सम्भावना छ कि घटाइ समाप्त भएको छ भन्ने बारेमा आजको भिडियोमा हामीले चर्चा गर्नेछौँ। र शेयर बजार भनेको अलि जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन, लैलैमा लागेर सामाजिक सञ्जालका कुराहरू सुनेर, युट्युबका कुराहरू सुनेर, विभिन्न पत्रिकामा आउने न्युजहरू पढेर लगानी गर्दै हुनुहुन्छ भने तपाईँहरू डुब्न सक्ने सम्भावना रहन्छ। त्यसकारण बुझेर, सिकेर, अध्ययन गरेर आफैले सेल्फ स्टडी गर्न सफल भएर लगानी गर्न खोज्दै हुनुहुन्छ, सिक्न खोज्दै हुनुहुन्छ भने हामीले भोलिबाट online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ, जुन कार्यक्रम बेलुका 7 देखि 9 बजेसम्म सञ्चालन हुनेछ। यो कार्यक्रममा हामीले बेसिकदेखि लिएर एडभान्स फन्डामेन्टल र टेक्निकलका कोर्सहरू सिकाउने जमर्को गरेका छौँ। तपाईँहरू जुनसुकै ठाउँबाट पनि जोडिन सक्नुहुन्छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने हाम्रो यो ब्यानरमा उल्लेख गरिएको मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर र विभिन्न सामाजिक सञ्जाल वाट्सएप, इमो, भाइबर, त्यसपछि टेलिग्राम, म्यासेन्जरबाट हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने सन्देश प्रवाह गर्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले नेप्सेलाई साप्ताहिक रूपमा विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा तपाईँहरूलाई जानकारी गराउने जमर्को गरेका छौँ। यसभन्दा अगाडिको जुन बुलको हाई थियो 3227.11, यो हाईबाट खसेर 1806.95सम्म अहिलेको बियरको बटम लगाइसकेपछि केही समय यहाँ मजाले एकुमुलेसन साइडवेज चलिसकेपछि अहिले एक हप्ता, दुई हप्ता, तीन हप्ता, चार हप्ता, पाँच हप्ता बजार मजाले स्विङ बढिसकेपछि अहिले 3 हप्ता लगातार घटिराखेको छ। र अहिले घटेर गत हप्ता चाहिँ मजाको स्पिनिङ टप इन्डिसिजन क्यान्डल विकमा फर्मेसन गरेर बजारले क्लोज दिएको छ। र यसभन्दा अगाडिको एकदमै स्ट्रङ सपोर्ट रेसिस्टेन्टको पोइन्टमा र फिबोनासीको 0.618 मा आएर बजारले चाहिँ सपोर्ट लिन खोजेको जस्तो अवस्था देखिन्छ। यहाँ 2 हप्तासम्म यो एरियामा सङ्घर्ष गरेर तल आएर फेरि माथि जाँदाखेरि यहाँ धेरै सङ्घर्ष गरेर अनि बल्ल माथि गएको रहेछ। यहाँ धेरै हप्तासम्म यो एरियामा, यो एरिया भनेको कुन त भन्दा 2630 देखि 2690 को एरियामा धेरै समय यो बेलामा पनि सङ्घर्ष गरेको रहेछ। अनि माथि पुगेर 3227.11 को हाई चुमिसकेर तल आउँदाखेरि यहाँ केही हप्ता सङ्घर्ष गरेर तल खसेको रहेछ। अनि फेरि माथि गएर फेरि 3-4 हप्ता यही एरियामा सङ्घर्ष गरेर फेरि माथि गएर खस्दाखेरि यहाँ पनि यही एरियालाई के बनाएको थियो भन्दा रेसिस्टेन्ट र सपोर्ट बनाएको थियो। अहिले पनि माथि गइसकेपछि अहिलेको यो बुलको फर्स्ट फेजमा 3036.64, त्यसभन्दा अगाडि 3000 कतिसम्मको हाई बनायो त भन्दा यसपालि यसले 3048.15 को हाई बनाइसकेपछि लगातार 3 हप्तासम्म बजार घट्यो। यो हप्ता चाहिँ 26.35 अङ्कले घट्यो। यो हप्ता चाहिँ मजाले घट्यो, 224.89 अङ्कले घट्यो, 7.56%ले। गएको हप्ता चाहिँ जम्मा 22.21 अङ्कले घटेर स्पिनिङ टप प्रकृतिको क्यान्डल फर्मेसन गरेर यो जुन सपोर्ट जोन थियो, रेसिस्टेन्ट जोन छ, अबको सपोर्ट जोन, यो जोनमा आएर क्यान्डल चाहिँ इन्डिसिजन बनेको छ। इन्डिसिजन भनेको लगानीकर्ता अब पर्ख र हेरको अवस्थामा बसेका छन्। आक्रामक रूपमा सेलिङ पनि छैन, आक्रामक रूपमा बाइङ पनि छैन भन्ने कुरा यो क्यान्डलले देखाइराखेको छ। र 0.618 भनेको एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट मानिन्छ फिबोनासीमा त्यो एरियामा। र यतातिर धेरै समयसम्म सङ्घर्ष गरेको यो जुन एरिया हामीले अघि नै बतायौँ तपाईँहरूलाई, 2630 देखि 2690 को एरियामा क्यान्डल चाहिँ स्पिनिङ टप बनेर एउटा लो लगाएर यस पालि चाहिँ 2678.91 को लो लगाएर क्लोजिङ कतिमा दियो त भन्दाखेरि 2727.26मा गएर 36मा गएर क्लोजिङ दिएको छ। अब यहीँबाट बजार फर्किन्छ कि जस्तो आशय हामीले बुझ्न सकिन्छ यो क्यान्डल बनेको देख्दाखेरि र एकदम स्ट्रङ सपोर्ट रेसिस्टेन्टको जोन एरिया जो विगतको बुलमा धेरैचोटि यहाँ सङ्घर्ष गरेको एरियाबाटै बजार फर्कन सक्ने प्रबल सम्भावना देखिन्छ। अब यहाँबाट फर्किएर गयो भने विकमा सबभन्दा पहिला रेसिस्टेन्स चाहिँ 2920देखि 3050को एउटा रेसिस्टेन्स हुन्छ। किन भन्दा यतातिर 3 हप्ता सङ्घर्ष, यता 2 हप्ता, यहाँ पनि 4 हप्तासम्म सङ्घर्ष गरेर तल खसेको थियो। यसलाई तोड्यो भने बल्ल पहिलाको बुलको हाई बनेको 3180देखि 3230को विकली रूपमा विश्लेषण गर्दा रेसिस्टेन्ट देखिन्छ भन्ने कुरा मैले यो साप्ताहिक रूपमा बजारलाई विश्लेषण गर्दाखेरिको अवस्था यस्तो देखेँ भने अब अरू टुल्सबाट पनि हेरौँ। भोल्युमबाट हेर्दाखेरि भोल्युम चाहिँ त्यति राम्रो परेको छैन, सेलिङको भोल्युम छ, एभरेज लाइनभन्दा माथि छ, तर बाइङको जुन आक्रामक भोल्युम थियो त्यो अनुसारको आक्रामक सेलिङको भोल्युम छैन भन्ने कुरा यसले देखाइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ त्यति आक्रामक सेलिङको भोल्युम छैन। जसरी यहाँ आक्रामक बाइङको थियो, अहिले चाहिँ सेलिङको भोल्युम निरन्तर रूपमा घट्दो घट्दो क्रममा गइराखेको छ भन्ने कुरा मैले भोल्युमबाट जानकारी गराउन चाहेँ। बजार घट्दा भोल्युम घट्नु भनेको एकदमै सकारात्मक कुरा हो भनेर हामीले बार बार भन्ने गरेका छौँ। पिभोटबाट हेर्दाखेरि पिभोटको R3मा अहिले चाहिँ रेसिस्टेन्स लिएको छ, R4मा गएर यो खसेको हो, अहिले R3 भन्दा तल आएको छ। अब अझै घट्यो भने यसको R2 भनेको 2521तिर यसले पिभोटले देखाइराखेको छ भने अरू टुल्सबाट हेरौँ। सुपर ट्रेन्डबाट हेर्दाखेरि सुपर ट्रेन्डले गत योभन्दा अघिल्लो हप्ता, यो हप्ता होइन कि अघिल्लो हप्ता सेल सिग्नल दिएको रहेछ। अब सुपर ट्रेन्डले बाई सिग्नल नदिएसम्म माथि जाने सम्भावना हुँदैन, तर अहिलेलाई यही एरिया तपाईँले स्ट्रङ सपोर्टको रूपमा लिनुहोला। 2630देखि 2690को एरियालाई स्ट्रङ सपोर्टको रूपमा साप्ताहिक रूपमा लिनुहोला भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म यो चुकुलको रेसिस्टेन्टबाट पनि जानकारी गराउन चाहन्छु। चुकुलको रेसिस्टेन्ट 2981.92मा छ, जुन एरियामा हामीले क्यान्डलस्टिकको रेसिस्टेन्ट एरिया बनाएका छौँ भने सपोर्ट चाहिँ अलि तलै देखाइराखेको छ। 1952देखि 2030मा यो अघिल्लो धेरै अगाडिको सपोर्ट देखाइराखेको छ भने ट्रेन लाइनबाट हेर्दाखेरि ट्रेन पनि तलै देखाइराखेको छ। साप्ताहिक रूपमा विश्लेषण गर्दा यस्तो देखिन्छ भने अब हामीले साप्ताहिक रूपमा बलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा ब्यान्ड चाहिँ अझै पनि फोकिनै राखेको छ। धेरै समयसम्म यहाँ साइडवेज गयो, सिङ्क्रोनाइज भयो, टाइटेनिक भयो, त्यस पछाडि यसले ब्लास्ट भएर माथि गएको 3 हप्ता लगातार घटिसकेपछि अहिले EMA 5 डेजकै नेरोफेरोमा क्यान्डलहरू बनेका छन्। EMA 5 डेजलाई क्यान्डलहरूले छोडेका छैनन् र क्यान्डल एकदमै स्पिनिङ टप प्रकृतिको क्यान्डल अहिले गएको हप्ता परेको छ। भोल्युमले अगाडि नै हामीले भन्यौँ त्यति फुल्ली सेलिङको भोल्युम छैन भन्ने कुरा बलिन्जर ब्यान्डबाट जानकारी गराउन चाहन्छु भने यता RSI एकदमै ओभरबाउटमा गएर 85.37मा पुगेर RSI कहाँसम्म आयो त भन्दा 66.62मा आयो। अब RSI हल्का छड्किन सुरु गरेको छ, अब यहीँबाट घुम्छ जस्तो हामीलाई लाग्दछ। विगतका यो उसमा पनि माथि यतैतिर सङ्घर्ष गर्थ्यो RSI, maximum आउँदाखेरि 67सम्म आएको पाइन्छ। अहिले कतिसम्म आयो त भन्दाखेरि अहिले 66सम्म आयो। अब यहीँबाट फर्किनुपर्छ जस्तो लाग्दछ RSIबाट विश्लेषण गर्दा भने। MACDबाट बार अलि मधुरा बनेका छन्, 2 हप्ता बार मधुरा र छोटा बनेका छन्। MACD 12 days line हल्का तल चाहिँ मडिन सुरु गरेको छ, तर सिग्नल लाइन अझै माथि गइराखेको छ, त्यस्तो नेगेटिभ अझै भइसकेको छैन भने स्टोकेस्टिक RSI 100मा पुगेपछि खस्नै पर्ने यसको नियम हुन्छ, मान्यता हुन्छ, यो खसेको छ र अब 80बाट पक्कै पनि फर्किन्छ जस्तो हामीलाई लाग्दछ भने यता डिस्ट्रिब्युसन भइराखेको छ भन्ने कुरा यो एकुमुलेसन डिस्ट्रिब्युसनले देखाइराखेको छ। यस्तो अवस्था विकबाट नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा तपाईँहरू समक्ष राखिसकेपछि अब म यो गएको हप्तामा सबभन्दा बढी बल्क ट्रान्जेक्सन कसको भयो भन्नुहुन्छ भने AHPC, अपी, त्यस पछाडि CSDC, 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 CIT, DLBS, Dhaulagiri लघु वित्तीय संस्था लिमिटेड, यो Excel development bank, Excel global IME bank, त्यस्तै गरी अर्को चाहिँ तपाईँको गुडविल फाइनान्स, गुडविल, त्यस्तै गरी यो green development bank, HIDCL promoter share, HBL, HLBS, यो हिमालयन लघु वित्तीय संस्था लिमिटेड चाहिँ एकदमै गत हप्ता चाहिँ ठुलो भोल्युममा ट्रान्जेक्सन भएको रहेछ, बल्क ट्रान्जेक्सन भएको रहेछ भन्ने कुरा मैले तपाईँलाई यहाँबाट देखाउन चाहेँ यो चुकुलबाट भने। अब बल्क ट्रान्जेक्सन विथ सेल्सको रूपमा कुरा गर्दाखेरि त्यो चाहिँ अघिको बाइङ थियो, AHPC, HPC, HPC बढी सेल भएको रहेछ, AKPL, अपी, अपी, अपी सेल भएर रहेछ, CFC, CGS, CGS यस्ता कम्पनीहरू, CSDC, CSD, CIT, CIT लगायतका कम्पनीहरू बढी सेल पनि भएका रहेछन्, तर सेलभन्दा बाई बढीको अवस्था छ भन्ने कुरा मैले चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराउन चाहेँ। चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका विभिन्न फिचरहरू जहाँ यहाँ धेरै फिचरहरू छन् चुकुलमा, तपाईँले पनि यी फिचरहरू प्रयोग गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने यो तल उल्लेख गरेको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यो चुकुलको सब्सक्राइबमा तपाईँले 20% छुट पाउनुहुन्छ। कुनै पनि प्रोडक्ट सब्सक्राइब गर्न सक्नुहुन्छ, तर तपाईँहरूको लागि उत्कृष्ट प्रोडक्ट चाहिँ डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूकै अनुरोधमा तीनवटा एकदमै हाई क्याप भएका कम्पनीहरूको पनि विश्लेषण गर्न जाँदैछु। Upper Tamakoshi hydro power company लिमिटेडको अवस्था के छ भन्ने सन्दर्भमा यहाँबाट यसले एउटा र्याली सुरु गरेको थियो। जस्तै यो र्याली यहाँ गयो, यो हाई बनायो, अनि लो बनाउन आउँदा हायर लो बनायो, फेरि हायर हाई बनायो, अनि त्यस पछाडि हायर लो बनाएर यो फर्कन कोसिस गरेको थियो, तर हायर हाई नबनाइकन फेरि लोवर हाई बनाएर तल खसेको छ। अब यसले एउटा एक प्रकारको ट्रायङ्गल प्याटर्न निर्माण गरेको छ। यो ट्रायङ्गल प्याटर्नलाई तलतिर ब्रेकआउट गर्यो भने अब यो न्युट्रल प्याटर्न भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तलतिर ब्रेकआउट गर्यो भने तलतिर जान सक्ने सम्भावना हुन्छ। यो एरियामा कुन एरिया भन्नुहुन्छ भने यो 188देखि 200मा अहिले 233मा क्लोजिङ दिएको छ मजाको। यसमा पनि स्पिनिङ टप प्रकृतिकै क्यान्डल बनेको छ र यो फिबोनाचीको 0.5 मा आएर यसले सपोर्ट लिएको छ। पहिला पनि यहीँबाट सपोर्ट लिएर फर्केको रहेछ। यदि यो प्याटर्नलाई माथितिर ब्रेकआउट गर्यो भने फेरि यसले अर्को नयाँ हाई बनाउन जान्छ, हायर हाई बनाउन सुरु गर्छ। अब तपाईँले यो अवस्थामा हामीले के विश्लेषण गर्नु पर्यो भन्दा यो प्याटर्नलाई तल ब्रेकआउट गर्यो, एकचोटि रिटेस्ट गर्न गयो अनि तल खस्यो, त्यस पछाडि यो लोवर हाई चाहिँ भ्यालिड हुन्छ। अहिलेसम्म लोवर हाई भ्यालिड भएको छैन, किन भन्दाखेरि यो लोभन्दा तल जानु पर्यो कि लोवर लो बनाउनु पर्यो। जबसम्म लोवर लो बनाउँदैन तबसम्म लोवर हाई भ्यालिड हुँदैन भनेर हामीले बुझ्नु पर्यो। अब यो एकदमै न्युट्रलमा छ भनेर हामीले बुझ्नु पर्यो। माथि जाने सम्भावना पनि त्यत्तिकै छ, तल जाने सम्भावना पनि त्यत्तिकै छ, तर एकदमै स्ट्रङ केमा आएको छ त भन्दा सपोर्टमा आएको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो ट्रायङ्गल प्याटर्नलाई अब कता ब्रेकआउट गर्छ, तर यो थामिन सुरु गरेको छ, किन भन्दा यो हप्ता मजाले खस्यो यो दिन, तर अन्तिम दिन चाहिँ के गर्यो त भन्दाखेरि अलिकति सम्हालिएर जम्मा 5 अङ्कले घटेर यो अप्पर तामाकोसीले 233मा क्लोजिङ दिएको छ। अब माथि जाँदाखेरिको यसको रेसिस्टेन्ट, क्यान्डलस्टिकको रेसिस्टेन्ट 0.618 एकदमै स्ट्रङ रेसिस्टेन्ट छ, जुन 247देखि 255 यसको रेसिस्टेन्ट हुनसक्छ भन्ने कुरा यो टुल्सबाट तपाईँलाई जानकारी गराउन चाहेँ। यसरी हायर हाई हायर लो बनाइराखेको अवस्थामा अहिले चाहिँ लोवर हाई बनाउन सुरु गर्यो, तर यो लोवर हाई चाहिँ लोवर लो नबनाएसम्म भ्यालिड हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था यहाँबाट विश्लेषण गर्दा देखिन्छ। अरू टुल्सबाट पनि यसलाई विश्लेषण गरौँ। जस्तै अरू टुल्स भोल्युमबाट हेर्दाखेरि भोल्युमले एकदमै साथ छोडेको छ, ड्राई भोल्युम परिराखेको छ। यो भोल्युम यतातिर यो ट्रेन लाइनको सपोर्ट पनि छ। फेरि भोल्युम बजार घट्दै जाँदा भोल्युम पनि घट्नु भनेको एकदमै राम्रो सुन्दर पक्ष हो भनेर हामीले बार बार तपाईँलाई भनिराखेका छौँ भने यता पिभोटबाट हेर्दाखेरि पिभोटको बेसलाइनभन्दा तल गएको छ। अब यो बेसलाइन एउटा रेसिस्टेन्ट हुनसक्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। सुपर ट्रेन्डले यो क्यान्डलमा सेल सिग्नल दिएको रहेछ, अहिलेसम्म बाई सिग्नल दिएको छैन भन्ने कुरा अप्पर तामाकोसी हाइड्रो पावरको यो चुकुलबाट पनि हामीले हेरौँ। रेसिस्टेन्ट 255 एउटा रेसिस्टेन्ट छ, 230मा सपोर्ट छ भनेर देखाइराखेको छ। यता सपोर्ट चाहिँ अलिक तल 197तिर देखाइराखेको छ भने ट्रेन लाइन यस्तो प्रकारको निर्माण गरेको रहेछ, ट्रेनमा सपोर्ट लिएको अवस्था देखिन्छ भन्ने कुरा यो अप्पर तामाकोसीको बारेमा जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई अर्को एउटा large cap company Nepal infrastructure bank limited निफ्राको बारेमा पनि जानकारी गराउन चाहन्छु। निफ्राको पनि ठ्याक्कै त्यस्तै प्रकृतिको प्याटर्न निर्माण गरेको रहेछ। यो यताबाट गएको जुन एउटा स्विङ लगायो यसले, अनि त्यसपछि करेक्सन आयो, करेक्सन आएर फेरि माथि जाँदाखेरि लोवर हाई बनायो, तर अहिलेसम्म लोवर लो बनाएको छैन। अब यसमा पनि यो प्याटर्नलाई ब्रेकआउट गरेर तल गयो अनि यहाँ आएर फर्किएर फेरि रिटेस्ट गर्न गयो, रिटेस्ट गर्न जाँदाखेरि त्यसलाई तोड्न सकेन, त्यहाँ ठोकिएर तल खस्यो भने यसको यात्रा डाउन ट्रेन्ड हुन्छ। होइन, यस्तो नभएर यो प्याटर्नभन्दा माथि नै ब्रेकआउट गर्यो भने अनि त्यस पछाडि हायर हाई बनाउन यो जान्छ। र त्यो हायर हाई बनाउन जानुभन्दा अगाडि 340देखि 360को एउटा के छ त भन्दाखेरि रेसिस्टेन्स छ, जुन रेसिस्टेन्टमा 0.618 पनि पर्दछ। अब यसको अपोजिट यता ब्रेकआउट गरेन, माथितिर ब्रेक अफ गर्यो भने, ब्रेक डाउन होइन ब्रेक अफ गर्यो भने फेरि यसले चाहिँ के गर्छ त भन्दा नयाँ हाई बनाउन जान्छ र त्यो हाई बनाउनुभन्दा अगाडि यो एउटा रेसिस्टेन्स छ, यो निफ्राको 340देखि 360मा एउटा स्ट्रङ रेसिस्टेन्स छ, जुन 0.618 पनि पर्दछ त्यो एरियामा। र यस्तो अवस्थामा अब यसको जुन लोवर हाई बनायो यसले, त्यो लोवर हाई त्यति बेला चाहिँ भ्यालिड हुन्छ जति बेला यो जुन क्यान्डलस्टिकको 285देखि 278 भन्दा तल गएर क्लोजिङ दियो अनि त्यसपछि यहाँ रिटेस्ट गर्न जाँदा तोड्न सकेन भने बल्ल यो डाउन ट्रेन्डमा जान सक्छ। अब यो पनि फर्कने तर्खर गर्दै गरेको अवस्था यस्तो प्रकारको ट्रेन प्याटर्न यसले ट्रायङ्गल प्याटर्न निर्माण गरेको छ, जुन प्याटर्नलाई माथितिर तोड्न सक्ने सम्भावना प्रबल छ, किन भन्दा सपोर्ट जोनमा आएर यस्तो प्रकारको क्यान्डल यसले फर्मेसन गरेको छ। यो ह्यामर प्रकृतिको क्यान्डल, रेड क्यान्डल फर्मेसन गरेको छ। अब यहाँबाट फर्केर माथि गयो भने यसको यात्रा फेरि अप ट्रेन्डको हुनसक्छ भन्ने कुरा राखिसकेपछि अरू टुल्सबाट पनि हेरौँ। भोल्युमबाट हेर्दाखेरि भोल्युमले साथ छोडिराखेको छ, बजार घटिराखेको छ, भोल्युम पनि न्यून न्यून परिराखेको छ, लो छ, भोल्युमको सपोर्ट छैन भन्ने कुरा हामीले बुझ्यौँ। भोल्युमले सपोर्ट छोड्नु भनेको राम्रो बजार घट्दाखेरि। पिभोटबाट हेर्दाखेरि पिभोटको बेसलाइनलाई ठोकिएर तल खसेको छ, बेसलाइन क्रस गर्नु पर्यो। अब सपोर्ट 1तिरै आयो भने त 250तिरै आउने अवस्था देखिन्छ, तर नआउला, यहीँबाट फर्कने यसले कोसिस गरेको छ, किनभने यतातिर 4-5 दिनको क्यान्डलको रेसिस्टेन्स यी क्यान्डलको सपोर्टमा अहिले सपोर्ट लिएर यस्तो प्रकारको लोवर स्याडो बनाएको क्यान्डल फर्मेसन भएको छ भोल्युमबाट हेर्दाखेरि। त्यसपछि पिभोटबाट हेर्दाखेरि, अनि अर्को सुपर ट्रेन्डबाट हेर्दाखेरि यो क्यान्डलले नै सेल दिएको रहेछ, यो क्यान्डलले अझै बाई सिग्नल दिएको छैन भन्ने कुरा यहाँबाट राख्न चाहेँ भने अब यता यो चुकुलको रेसिस्टेन्सबाट हेर्दाखेरि 315मा पहिलो रेसिस्टेन्स देखाइराखेको छ, 366मा दोस्रो रेसिस्टेन्स देखाइराखेको छ र सपोर्ट चाहिँ 243तिर यसले देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारले निर्माण गरेको छ। ट्रेन लाइन जता हामीले खिचेका थियौँ त्यतैतिर यसको ट्रेन लाइन छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी पनि अब लगभग फर्कने तर्खर गर्दै गरेको अवस्था देखिन्छ, तर अझै पनि न्युट्रल जोनमा छ। माथि जाने सम्भावना पनि प्रबलै छ, तर धेरैजसो माथि जाने सम्भावना छ। तल पनि जान्छ कि भनेर पनि हामी अलिकति त्रसित चाहिँ हुनै पर्यो। त्यसकारण तपाईँले जब माथि ब्रेकआउट गर्छन् तब बाई गर्दाखेरि उचित हुनसक्छ भन्ने कुरा यो निफ्राको जानकारी गराइसकेपछि अब म तपाईँलाई अर्को एउटा large cap company hydro electricity नेपालको बारेमा यो जानकारी गराउन चाहन्छु। यसमा पनि ठ्याक्कै त्यस्तै प्याटर्न बनेको रहेछ, जुन नेप्सेमा बन्यो, जुन अपरमा बन्यो, जुन निफ्रामा बन्यो, त्यस्तै प्रकृतिको प्याटर्न यो एचआइडिसिएलमा पनि बनेको रहेछ। यहाँबाट एउटा हाई बनायो अनि त्यसपछि लो बनाउन आयो, यो लो माथिबाटै फर्क्यो, फेरि माथि जाँदाखेरि हायर हाई बनाउनु पर्नेमा लोवर हाई बनायो, तर लोवर लो बनाएको छैन। अब लोवर लो त्यति बेला हुन्छ जब यो प्याटर्नलाई ब्रेकआउट गरे तल यो सपोर्टमा आउँछ अनि एकचोटि रिटेस्ट गर्न जान्छ, रिटेस्ट गर्न जाँदा त्यसलाई तोड्न सकेन, तल खस्यो भने अनि लोवर लो सुरु हुन्छ, लोवर हाई भ्यालिड हुन्छ। होइन, यस्तो नभएर यो प्याटर्नलाई चाहिँ माथि ब्रेकआउट गर्यो भने फेरि यो हाईलाई तोड्दै, यो पहिलाको हाई भनेको कतातिर थियो भन्दा एउटा क्यान्डलस्टिकको रेसिस्टेन्स 360देखि 382मा एकदम स्ट्रङ के छ त भन्दा रेसिस्टेन्स छ, त्यसलाई तोडेर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्दछ। यस्तो अवस्था यसले निर्माण गरेको छ। यस्तो प्रकारको ट्रायङ्गल प्याटर्न जुन अपरमा बनेको थियो, जुन नेफ्रामा बनेको थियो, त्यस्तै प्याटर्न यो हाइड्रो इलेक्ट्रिसिटी एचआइडिसिएलमा पनि बनेको छ। अब यो प्याटर्न तल ब्रेकआउट गर्छ कि ब्रेकडाउन गर्छ कि माथि ब्रेक अफ गर्छ भन्ने कुरामा हामी केही दिन हेर्नुपर्ने हुन्छ। माथि ब्रेक अफ गर्यो भने बाई गर्नुहोस्, ब्रेक डाउन गर्यो भने स्टप लस हान्नुहोस् र त्यस पछाडि यसको 0.5 एउटा सपोर्ट हुन्छ, त्यसलाई तोडेपछि त तलै आउन सक्ने सम्भावना रहन्छ। जुन क्यान्डलस्टिकबाट हेर्नुहुन्छ भने यो एरिया हो यसको 230देखि 242 जो 0.382 को एरिया हो। अब यहाँसम्म नआउला किनभने यहाँ धेरै दिन क्यान्डलहरू यहीँ रुमलिएका छन्। यो एरिया भनेको कुन हो भन्नुहुन्छ भने यो एरियामा 280देखि 295मा धेरै दिन एक क्यान्डल, दुई क्यान्डल, तिन क्यान्डल, 4, 5, 6, 7 क्यान्डल्स त्यहीँ रुमलिएको छ र अन्तिम दिनको क्यान्डल ह्याम्बर प्रकृतिको बनेको छ। ट्रेन लाइनलाई सपोर्ट लिएर फर्कन खोजेको छ। अब माथि नै ब्रेकआउट गर्न सक्ने प्रबल सम्भावना देखिन्छ, तर तल जाने पनि सम्भावना हुन सक्छ भन्ने कुरा भन्छु। बहुमत चाहिँ माथि जाने सम्भावना छ, तल जाने थोरै सम्भावना छ भन्ने कुरा यो प्याटर्नबाट तपाईँलाई जानकारी गराइसकेपछि, क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्सबाट जानकारी गराइसकेपछि, यो ट्रायङ्गल प्याटर्नबाट जानकारी गराइसकेपछि अब अरू भोल्युमबाट हेरौँ। यसमा पनि भोल्युम ड्राई ड्राई पर्दै गइराखेको छ, बजार घट्दा भोल्युम पनि घट्दै घट्दै गइराखेको छ। अब भोल्युमले साथ छोडेको छ भन्ने कुरा बुझिहाल्नुभयो। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनमा अहिले सङ्घर्ष गर्दैछ। अब यो ट्रेन लाइनलाई माथि ब्रेकआउट गर्यो भने राम्रो हुन्छ भन्ने अगाडि नै बताइसक्यो। हामी सुपर ट्रेन्डबाट यो क्यान्डलमा नै सेल सिग्नल दिएको, अहिलेसम्म बाई दिएको छैन। अब यो चुकुलको रेसिस्टेन्सबाट हेर्दाखेरि 313.10मा पहिलो रेसिस्टेन्स, दोस्रो 360तिर यसको दोस्रो रेसिस्टेन्स रहेछ, जुन पहिलाको हाई थियो रेसिस्टेन्सबाट हेर्दा। सपोर्टबाट हेर्दाखेरि 280मा यसले सपोर्ट देखाइराखेको छ, जहाँ बार बार क्यान्डलहरू फरक ठोकिँदै फर्कँदै गरेका छन्। एकदमै सही ठाउँमा यसले सपोर्ट देखाइराखेको छ। ट्रेन लाइनबाट विश्लेषण गर्दा यस्तो प्रकारको ट्रेन निर्माण गरेको थियो, जुन ट्रेनलाई यसले तोडेको छ, तर यसलाई र यसलाई आधार मानेर खिचेको ट्रेनलाई तोडेको छैन भन्ने कुरा अगाडि नै हामीले बताइसकेका छौँ। यस्तो अवस्था यी कम्पनीहरूको छ भन्ने कुरा राखिसकेपछि आजको भिडियोमा हामीले नेप्सेलाई विकली रूपमा विश्लेषण गर्दाखेरिको अवस्थाको बारेमा, त्यसपछि तीनवटा लार्ज क्यापका कम्पनी अपर तामाकोसी, त्यसपछि निफ्रा र एचआइडिसिएलको वर्तमान अवस्था के छ टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा भन्ने सन्दर्भमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो हेरिसकेपछि तपाईँहरू यी तीनवटा कम्पनीमा केही दिन वाच गरेर इन्ट्री गर्ने कि एक्जिट हुने अथवा स्टप लस हान्ने भन्ने निर्णय गर्न सक्नुहुन्छ। कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो भन्ने कुरा राख्दै हाम्रो यो भिडियो मन पर्यो, तपाईँलाई फाइदा भयो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गर्नुहोला। भिडियो हेरिसकेपछि लाइक गर्न, कमेन्ट गर्न कन्जुसाइ नगर्नुहोला र हाम्रो च्यानलमा अहिलेसम्म पनि भिजिट गर्नुभएको थिएन, भिजिट गरेर पनि सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको थियो भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनको लागि अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, त्यसपछि ट्विटर, टिकटकमा जोडिन चाहनुहुन्छ भने यतातिर हामीले लिङ्क राखिदिएका छौँ, फेसबुकको अरूको पनि लिङ्क राखिदिएका छौँ। यहाँबाट हामीलाई फेसबुकमा आएर, फेसबुकका मेसेन्जरमा आएर केही कुराहरू सेयर गर्न पनि सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।